भनेर सारा गाउँले लाग्यो उनीहरू पराउने त्यो कच्ची बाटो काटिया थियो, सारा लाग्यो उनीहरू वडपड पन्थ्यौँ, कहाँ तलबाट गाउँपालिकाबाट डोजर पठाइदिए, बाटोघाटो सरसफाइ गऱ्यौँ, टाउन जताततै फोहोर थियो, सफा गर्न गएँ। पट्टु शङ्का बानाली र हैरातुन लागि उही बेला निस्किया बाटो कहाँ जान्छ बुझ्दैछ बुझ्दैछ के त
के न त ए बेली बाटो कमसेकम एकचोटि फोन त गर्नुपर्छ त। फोन पनि स्विच अफ गरी बेली बाटो घर छैन मुस्तिर आएका तिम्रो के छ त, एकचोटि फोन त गर्नु हो।
बिहान गाडी कुरा अनि फोन त गर्नु फोन त्यही बेला स्विच अफ भयो।
कुरा थियो ए कुरा
म फोन गर्नु न त भनेको छ त। हाम्रो ठाउँ गाउँ विकास हुने ज्यावानी यत्रो स्कुल बनाएको छ, यत्रो बाटोघाटो बनाएको छ, यता धारा विद्युत पार्टी पौवा बन्दैछन्। आज ओ सपना त एक कार्यक्रम छु, कार्यक्रमका लागि मन्त्री आया तिम्रो थाहा छ कि नै?
कार्यक्रम छोड्नु पुरा कार्यक्रममा खालि कार्यक्रम कार्यक्रम नगर कार्यक्रम कार्यक्रम
बिहार कुरा गाडी कुरा धारे लाउने आइमाईको बानी हेर त
खल्ला छ खल्ला छ ए खल्ला
त्यही कुरा गरे होइन त, समाजका देखला यसै नगरी नहुने क्या छ त, क्या हो त यस्तो?
यस्तो नरिसाउला बड्डा कुरा गर्नु छ हो। यी अस्ति नै कुरा गर्नु भने खोजिया छु, यी त एकचोटि घर बैठा न सुक्खा दुःख कुरा कहिले छैन। कुन कुन बड्डा छोरी पनि अहिले अब 53 16 वर्ष भइगई।
ल
त्यही भएर घाइमाले छोरो क्या यी त्यही घाइमाले तिमी हात बट्टा हात कुरा गर्नु छु काका हात ना मेरा छोरा माग्ने आउन भनिकन अस्ति नै कुरा गरेका त ध्यान भनी छु दाइ बिहा गरौँ दिउँ भन्ने कुरो मैले कुरा राखौँ न भने तिमी कहाँ हिँड्या हिँड्या त
एउटा कुरा नगर, एउटा कुरा नगर, एउटा कुरा गरेपछि मेरो मृत्यु खान्छ बटिया।
को भयो उनीहरूले
मेरी दिदी र मेरी बहिनीको पनि यस्तै बालविवाह गरी अकालमा मृत्यु भयो। रोजाउँछ याद आउँछ, परित्यार आइगयो, दय आइगयो। फेरि कहिले पनि छोरीको माग्ने विचार गर्न लाग्यो कि नै? हो, त्यही कार्यक्रमको लागि त आज मन्त्री आइकन यत्रो गाउँपालिका अध्यक्ष अनि अरू विशिष्ट पाहुनाहरू आइकन हाम्रो गाउँ रमाइलो गर्नको लागि, हाम्रो गाउँ यो बालविवाह मुक्त घोषणा गर्नलाई त हामी आज यही पहल गरिकन त रातादिन खटिकन छानो हातले उनीहरू कुत्ताले उनीहरू सरसफाइ गरिकन बाटो त्यति बेला तर त्यही त बत्ती एक ठाउँ गाडी अड्किएको त, मन्त्री गाडी अड्क्यो न गाडी यो त सारा गाउँले आयो, ठाउँ ठाउँमा निस्क्यो उनीहरू पेल्यो, उनीहरू उभायो यिनीहरू त्यही बेला हाम्रो कम बेइज्जत भयो होला।
कसको मन्त्री क्या बेचेको होला तिमीले मलाई बिचमा दिए बाले
मन्त्री कहाँ कहाँ जानुभयो होला त?
मन्त्री
ए आमा कुरा सुन्ने छन्, मन्त्री उठी पाइएका छन्।
मन्त्री
ए मन्त्री नभए पनि होला, गाउँपालिका अध्यक्ष हुन्, वडा अध्यक्ष हुन्, सङ्घ संस्था हाकिम हुन्, यिनीहरू हुन्दिए पनि हुन्छ हो।
मन्त्री
कुरा मन्त्रीले लिने यही हुने हो। हो हाम्रो गाउँ क्या ठाउँ क्या यस्तरी यो कच्ची सडक काटेको हो। अब काटेपछि छिटोभन्दा छिटो एकजना गराबेली हुनको लागि गरिदिन पर्यो। र अनि तिमीले फेरि आएकै छौ, फेरि छोरीको बिहा गर्ने भनिकन अघि कसियै थियो, अनि यही कार्यक्रमबाट अनि फेरि छोरीको बिहा रोक्नु पर्यो, रोक्नु पर्यो।
ए बटाउ के बालविवाह के गर्ने पनि कार्यक्रम गर्ने त कुरै बुझाउने नुन है, कुरै बुझाउने नुन।
तँ मात्रै बुझाइ हुनेछ, सबैले बुझाउनु पर्यो।
अन्त कुरा त भन्नु न
यताउता हेर्नै दिन्न, हेर्नै दिन्न। बढिया अघि म सरसफाइ गर्दा त्यो बाटा दिई स्वागत फुल लिकन मन्त्री यो गर्दैछिस् त हो। त्यही बेला मन्त्री पनि तँ न झुम्के लाखी लागेछ क्या, कति दामी भयो त बाबु यो लोकल ड्रेसमा भनिकन क्या मन्त्री क्या आँखो झिमिक झिमिक गर्दैछ होइन। मलाई सिधै बोलेको छु न भन्नुहुनेछ मन्त्रीले भाइहरू, मन्त्रीले केही भन्नुहुनेछ म आरोप लाग्यो भनिकन ताती आया पुलिस म पक्रिले क्या नै त्यसै मन खिच्च गरी बस्या क्या।
आमा बानी त्यही छ अक्का त्यही दोष लाउन के कुरा गरेन त्यही त कुरा
कहाँ कुरा नि त हो, तेरो मेरो बानी एउटै छ त, अनि कुरो मिलिएको छ त। म त त्यो पनि फरक होइजाने हो, म पनि फरक होइजाने आउ त धौ क्या। ए अनि
कुरा बुझाउ हो, आऊ यता कुरा नजाऊ।
ए मेरी फुपू आइरहेछन्, फुपू डाक्टर निकी छौ तै आऊ। मेरी फुपू छुट्या धेरै भइरहेको थियो, आज भेट भयो।
पैसा भयो हुन्छ
कतै मेरो भाग्य कै दिदी मेरी फुपू आज भेट्या मैले। पर पर फुपूले ढोक गर, पर ढोक गर फुपू हुन् मेरी फुपा।
ढोक गरिले सबै गरिले
यहीको बिहा गर्ने बेला तिमी नै आऊ भनेर म टाढा छुटेर फज्यो आनन्द बुन्याउ फज्यो आएर अब त केही लठर भनेन। हामी फुपू आएर न सुख दुःख यता उता यति हो।
अब छोड्यो क्या भन्दा अब त्यही क्या त्यो फेगन्ने कुरा गर्नु त्यो अर्को केटी ल्याइला त्यो राईमाले आया।
हो यो हेर छोरी न अरे खानदान राईमाले देखेछ धनी बडा एकदम तैँले सहर काठमाडौँ घर, नेपालगञ्ज घर, जुम्लाउना दुई तिन घर त्यो राईमाले देखेछ। त्यो राईमाले छोरी लाउन पाले न छोरी फाँचाका फाँचा दिने हो, लट्काउन थियो। ए सम्पत्तिले काम चल्लो छ। छोरी दिन पाले हुन्छ जो जोइकी धनीकी छोरी छन् ती ल्याउन पाले हुन्छ उनी। त्यो हुँदैन। ताली छुटाउँदा एकचोटि सबैजना ताली छुटाउ। गाउँ चेतनामा कमी नहौ, हामी बुझौँ। त्यही भएर क्या भटिया कम उमेरमा बिहा गरेपछि त्यही कार्यक्रमलाई त आज यति गुन्डो भयो त।
बाल विवाह त्यसो नि मुक्त हुने कार्यक्रम त्यो मिचुका गाउँ, मिचुका गाउँ हो।
हो मुक्त हो त मेरा मिचुका गाउँ घोषणा हुन लाग्यो त।
ए बाल बिहे नगर्ने अरे अब।
त्यही त त्यति टाढाबाट त मिचुका गाउँ आज निम्तो दिएर ज्याबानी आयौँ। अध्यक्ष वडा अध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यूले, सम्पूर्ण यहाँका दाजुभाइले गरी कुराना बोलाइदिया, गरी कुराना बोलाइदिया भनिकन दुईटा चक्लेट पठाइछन् त हान्जेले।
दिदी
आमा ठाउँ ठाउँमा भेटिन त यस्तो त कुरा गर्नु पर्दैन, यस्तै रिसाइन्छ है, मलाई मनै पर्दैन। हुन त यस्तो बड्डिया कहिले पनि।